हेलो, नमस्ते, welcome back another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। We are here at the shop of our old friend name called Gyampay.
खुर्सानी खुर्सानी त।
नमस्कार। ए, मैले निर्वाणालाई लिएर आएको रे भाइ।
ल ठिक छ ल।
ल है अशोक, फाइनली अस्ति साथीहरूले धेरैले हेर्नु भएको छ।
मैले पकौडाको लागि आइटम बनाउँदैछु
एकदमै कति मेहनतिलो छ साथी भनेर मैले प्रत्यक्ष देखाउन पनि चाहेँ पर्यो नि।
होइन। अब के गर्ने, यो पकौडा
छोरा हो,
हो, हेलो बाबु, हामी तिम्रो बाका साथीहरू, हामी सानोको
छोरा
नमस्ते अङ्कल भन्नु खै नमस्ते अरे अङ्कलहरूलाई।
साथीहरू। ल स्याबास।
भोलि भोलि खेल्ने साथीहरू हो क्या।
फाइनल। हामी
घ्याम्पेले गाउँथ्यो, म नाच्थेँ। गाउँथ्यो र घ्याम्पे गाइदियो त एकचोटि।
हो र तम्मा तम्मा लोग्यो भने हामीलाई त एकदम होइन।
हो तु प्रेमी आहा भन्ने
त्यो गीत त एकदमै मुखमा झुन्डिने गीत थियो नि।
थानेदारको उस पऱ्यो पुरा समुद्रको त्यो बेला त
हो नि।
भैलोमा फेरि जसले पनि किताब बोतलमा हालेर ल्याइदिने कि उनीहरूलाई यही भयो हुन्छ भनेर कि
भएन है।
1-200 रुपियाँ किताब र रोटी मात्र टन्नै कि।
त्यति भए खुसी होइन पैसा।
यसले फेरि सासै नफेरेर एक बोतल सिधाइदिन्थ्यो,
त्यो माहौलै रमाइलो थियो यार है।
खाटो खाटो लाएर ल्याइदिन्थ्यो।
हो।
एक बोतल पनि पुग्छ नि, एक बोतलले पनि कहाँ पुग्ने हो र, खाना लागेको
पकौडाको लागि हो यो।
ए
यो पकौडा चपको लागि त्यहाँ छ। अब के गर्ने, यही हो आइटमै मेरो व्यापार भनेको यही।
ए ल पकौडा उसहरू
बस्ती त यसो त पुरा छपक्कै भएर यो त पुरानो घर कुन चाहिँ हो?
पुरानो घर त उतापट्टि हो नि त, त्यो
यहाँ के तिमीहरूकोमा?
यो त तल हो नि।
केराबारी, त्यो केराबारी, त्यही केरा भन्नु कि हो त्यही हो।
कहाँ यहाँबाट देख्छ? ए
ल ए पकौडा बनाउनु लाग्छ यो चाहिँ यहाँ।
त्यो
कुन चाहिँ? पुरानो।
दुई तले बनाएको भनेको यही हो।
ए हो यो
त्यही हो।
ठ्याक्क यहाँ बनाएर राखेको छ। जे भए पनि।
त्यो अनि
ल गाइस, हामीहरू बाटो स्याट्ट आइपुग्यौँ।
हराउने जस्तो भइसक्यो।
भित्र त कति छपक्कै भएर रहेछ क्या है।
नि भित्र भाग्यो भने नभेट्ने ठाउँ भयो।
भेट्छ पनि त्यहाँ भेट्दै हो।
भेट्दैन एक यहाँबाट छिर्ने बित्तिकै त।
मुम्बई जस्तो रहेछ यसो त।
मुम्बई धारावाही। ल यस, ल गाइस
दाउदले पकौडा बनाउँदैछ।
होइन, यस्तो दिन पनि आउँछ कि यार। अब घरायसी होइन, पक्का घरायसीकै हो कि अब के घरायसीमा चाहिँ अब होइन यस्तो सबैको टाइम आउँछ होइन, टाइम अनुसारले चाहिँ
यहीँ सेउली बजार है, यति सानो मान्छेहरू पहिला के है झ्याउै लाएर आउने
यहीँबाट त्यहीँ जानु कति जाउँ है, कति टाढो हुन्छ बसेर अब बस्ने कतैमा त।
कहाँ भने चोर खानु भने नि जान्न मात्र हुने।
अनि
समय पर्छ क्या।
हेर्न आइज है बाबु, त्यसलाई
ए
कतिवटा दुइटा होइन
साथीहरू होला तिनवटा
तिनवटा छोरा एउटा, छोरी दुईटा।
छोरा हो र?
हेर्ने हो
के गर्ने यस्तै छ जिन्दगी।
यो फुर्सदमा।
कति वर्षको हो र छोरीहरू?
छोरी त अब भयो नि ठुलो त, 23 वर्षको लाग्यो छोरी त ठुलो त।
ठुलो भयो ल। छिटै बनाउनु पर्ने हुन्छ है।
हो यो दुईवटालाई हाल्नु बाहिर विदेशमै छ।
ए
चिनी हाल्ने कि नहाल्ने कफीमा?
अहिले कफी
हो रे,
ल
ल यसले कफी खुवाएर पठाउनु लागेको अरे। अब नबना भन्दा पनि बनाउँछु भन्छ।
खोर्सानी नि हाल्नु लास्टले, खोर्सानी नि हाल्ने एक कपै कप।
इन्डियामा क्या, इन्डियामा मैले त्यो गुजरातीहरू आउँथ्यो होइन, अनि के अरे चिया, हामीले चिया बनाउने है, अनि माथि चिया पिउँथ्यो अन्त नेपाली लोग बहुत अच्छा बनाता चिया भने नि, अनि पिलो मान्छेहरू खुर्सानी हालेर
हो नि। आया।
यो चिया कि यो सुप।
आज नेपालको चिया ऐसे होता है भनेर भन्थ्यो।
ल अर्ग्यानिक।
के Old school coffee.
कस्तो भन्नाले ओल्ड स्कुल कफी भन्नाले त्यो थोरै हाल।
कति हालिदिउँ?
दिपज्योतिहरूमा कफी बनाएर
अलि
ए अँ थोथोरै हाल,
बेच्थ्यो नि त घ्याम्पेमा।
करै गरिदिउँ।
थोथोरै हाल के भयो।
दिपज्योतिहरूमा नि कफी बेच्थ्यो नि होइन घ्याम्पे?
बेच्दैन नि, बेच्दैन ल, फेन्टाको बेचेन कि ब्ल्याकको कि
हो, यो स्टोरी त हामी सबैलाई लागु हुन्छ होइन।
चना बदाम,
सङ्घर्ष त गर्नु
चना बदाम, चना बदाम चाहिँ
हो नि,
पऱ्यो पनि
खुब खाइयो है। ठेलामा त्यो चना बदाम ल्याउनेहरूको चना चाहिँ खुब है, बिचराले खान पनि दिने कि हामीलाई चाहिँ फेरि नत्र यो ठाउँमा आउनु दिन्न भनेर कि।
माया गर्ने हो कि होइन, धम्काएर होइन।
त्यति गरिएन आमामा। अहिले यहाँ यस्तो गर्दैछु।
सिङ्गल सर्ट कि डबल सर्ट भन्न,
हर चिज गरेर पनि लास्टमा चाहिँ नि पकाउन
सिङ्गल सर्ट कि डबल सर्ट कि यत्तिकै ल एक्सप्रेस।
के भने
अनि धेरै नहाले हुन्छ, ठिक्क ठिक्कको।
बाबा त्यति हालिदियो। बाबा हुन्छ नि ल यार।
हुन्छ।
धेरै भयो नखाएको नि।
यो त सिङ्गल सर्ट, यो पुरा एक्सप्रेसो बनाइदियो यहाँ।
तिमी खान्छौ?
बाबु कफी नखाने अशोकको छोरो बिचरा कतिमा पढ्छौ?
खुर्सानी
स्याबास, राम्रोसँग पढ ल। ल
खुर्सानी लाएर पिरो पिरो के
यस्तो छ यार। ल गाइस चियर्स।
यो। अनि यो पकौडा त अनि आज यति बनायो यति मात्रै जान्छ नि सबै होइन?
यसले बनाएको कफी।
ए गएन भने छ नि छोरा छोरी छोरी
ए बहिनी नमस्ते।
छोरी हो ए, थाकेर आएछ।
स्याबास। थाकेर आएर बाई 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 भनिदेऊ नि त छोरी।
ल जाने बाई
के गेम खेलेर आएको?
कान्छी छोरी हो,
ए खेल्न जानु लाग्यो? ए
हुन्छ क्या हो?
दामी हुन्छ नि यो त। ल यो त आम्मा यस्तो दामी बनाएको छ यार।
यो यो भनेको
ए
खुर्सानी पनि कति हालेको त नि, आधी किलो हालेको यार।
ल यसको त स्पेसलिटी नै त्यही हो नि त। अनि
हाल्ने हो नि त, अनि यही त हो नि हाल्ने।
मान्छे फेरि पिरो खान चटपटे खान मन पराउँछ अचेल, त्यस्तो हो क्या, मिठै हुन्न नि त फेरि।
अनि यो त काठोतिर भन्दा त के मिठो हुन्छ र? यसलाई आलुदम हो कि आलुदम।
आलुदम हो,
यस्तो दामी भएछ यार।
आलुदम बनाउनु लाग्यो कि पकौडा बनाउनु लाग्यो यो?
ऊ चाहिँ पकौडा ऊ यो उता
पकौडा त यसको लागि हो, यो चाहिँ आलुदम रहेछ।
आलु चप।
यो आलु चप होइन, आलुदम भन्छ क्या यसलाई। आलुको के गोर्खा चटनी पनि हुन्छ। गोर्खा चटनी भन्छ हौ।
गोर्खे गोर्खे गोर्खे।
यो घ्याम्पे चटनी हो।
तर दामी।
दोकानको नाम पनि घ्याम्पे हान्ने नि त।
हो मेरो त अब
बाहिर बोर्ड के तेरो फोटो टाउको टोपी खोलेर welcome भनेको।
टाउको मात्रै राख्ने, शरीर कसो हाल्ने फेरि।
हनुमानको कि
हनुमानको
बनाइदियो नि त, अलिकति लिएर जानु पऱ्यो यार।
यो चाहिँ पकौडाको लागि राखेको रहेछ। यस्तो फ्रेस स्टिक्स ए घोडा बनाएर यसले यार।
किन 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 त
ल छोरीको नाम के हो
ए अब दिने
सँगै दियो त होइन दिने हो त्यही त।
बाउलाई भन्ने होला फेरि।
त अझ
पकाउन भनेको त अब हामी त नजन्मिने भएर बनाएको क्या अब।
होइन, हाम्रो टाइमको केटाहरूले पकाउन, मलाई नि पकाउन राम्रै आउँछ, तँलाई नि पकाउन राम्रै आउँछ, यसलाई नि पकाउन राम्रै आउँछ।
पकौडे बुढो भन्थ्यो नि होइन? हामी पकौडे बुढै भन्थ्यो नि बाउलाई त होइन?
पकाउने बुढै भन्छ त हामी बेला त।
बेला बेलामा त अनि गाजरको पकौडा बनाएर बोलाइन्थ्यो
होइन, हामीलाई पकाउन चाहिँ आउँथ्यो त्यति बेलाको होइन,
होइन?
एटिज नाइन्टिजको पालाको युथहरूलाई चाहिँ पकाउन चाहिँ राम्रै आउँदो रहेछ कि होइन त नि?
गाजरको पकौडा बनाउँथ्यो बुढोले बेला बेलामा।
त्यो त अब कहाँ गयो नि?
टिपिकलमा पाउँथ्यो नि के अरे, तँ गयो कि गएन यार त्यो कमान्डो दाइले खोलाएको के
टिपिकलमा मात्र पाउँथ्यो।
कहाँ जाने? म त गएन, म गएन नि
टिपिकलमा पकौडै पाउँथ्यो नि।
गाजाको।
न्यु इयरतिर के
स्पेसल त्यस्तैमा बन्थ्यो होला। ल
100 रुपियाँको, 100 रुपियाँको। अनि त्यो उयस के अरे त्यो उयस सेतो हुस्की के रम के 100 रुपियाँको त्यो सिसाको बोतल के त्यसमा घोल्दै दिन्थ्यो।
रेसिपी नै हेर्दै जानुहोस् है, के के चाहिँ बनाउने के अरे पकौडालाई चाहिँ आलुदम गोर्खे चटनी त यस्तो बवाल बनायो नि है, आमामा खाम खाम लाग्ने बनायो। त्यही माथि यो पकौडा पनि रेडी हुँदैछ रेसिपी। खडाखुडु गर्छ है।
लैजाउँ भनेको।
अन्त फेरि अनि
पुरा यहाँ आएर बसेर
गाइस ल पकौडाको लागि चाहिँ अब ट्याक्क तयार गर्दैछ।
नि यहीँ बनाउँछ?
अँ, घरमै बनाउँछ।
आम्मा उधारोले त हो कि यहाँ दोस्त बनाउने होइन, भर्खर भर्खर गऱ्यो, आज देला भोलि देला है, त्यस्तै हुन्छ नि त अनि।
अर्डर दिएपछि पैसा नि दिनु पर्यो। अनि बल्ल माल आउँछ त्यो बेला।
अलिकति नेम कडा त गर्नुपर्ने स्थिति कि अब नचाहँदा पनि।
कहाँको माछा त्यो अँध्यारै आउँ बनाएर लेख्दै थिएँ कि फेरि।
आया।
आज उधारो हुन्न भने लेखेर राख्यो, त्यो उधारो खाने आउँदैन, आयो।
आया।
भन्न सकिएन मुखले। आज उधारो बन्द लाग्यो त केटाहरू सब गायब भयो।
अरू चाउमिनहरू नि बनाउँछ?
अँ।
मोमो?
अँ, चाउमिन छ नि।
मोमो नि?
मोमो बनाउँदैन, चाउमिन हो।
ए।
चाउमिन चाहिँ यो हो कि ठुलो खालको हो।
ए।
अरूले सानो बेच्छ, यो चाहिँ टिबेटन चाउमिन हो कि।
अँ, हो, यसले नि यही बेच्छ।
अलिक मिठो हुन्छ, फेरि थाहा पाएन चाउमिन टिबेटनमा मात्रै हो।
राम्रो हो।
तर यो मेरोमा चाहिँ नि मैले यही बेचेको सुरुबाट।
अँ, खुवाउने खुवाउने राम्रै खुवाउने नि।
अब मिठो पनि हुन्छ रहेछ।
लगाए चाहिँ उस पनि बनाउँदैछ। यहाँ एउटा कुरा देखियो।
चाउमिनमा चाहिँ
खोक्रे लोकल केटोको यहाँ
तिलको तेल के?
स्टिकर पनि अशोकले यहाँ टाँसेछ है।
हालिदिन्छु कि लास्टमा।
के चाहिँ?
हो, त्यसले चाहिँ फ्लेभर स्वाद दिन्छ क्या।
तर मैले बनाएको चाउमिनमा त धेरै जस्तोले मिठै बनाएको चाउमिन मिठै हुन्छ भन्छ। त्यहाँतिरको चाउमिन खानेहरू पनि यहीँ आउँछ।
हो।
त्यहाँ पनि चाउमिन बनाउँछ नि, त्यो होटलको केटा पनि यहीँ आउँछ, त्यो केटी भयो यहीँ चाउमिन खान आउँछ।
मेन त होइन, तैँले यत्रो मिसाउ यो कुराहरू हालेपछि त चाउमिन मिठो हुन्छ क्या। तेलको कुरा मात्र, तैँले पकौडाहरू बनाएको छ नि, यही रेसिपी हालेपछि बन्दा त हो नि, प्याज बन्दा खुर्सानी, तेलको कुरा हो।
यसमा पकौडामा चाहिँ प्याज र बन्दा भयो।
ए, मिठो दामी भएछ।
यो चाहिँ नि अब यसमा अब
हेर्नु त्यतिखेरै अहिले यति आइटम गरेर बस पार्कमा दोकान खोल्यो भए।
गर्दा होला। ए।
त्यो मेलाको साइडमा क्या, मेला चल्थ्यो नि त्यहाँ। मेलामा।
त्यहाँनिर फेरि क्रेडिटै गरेर बवालै हुन्थ्यो फेरि त्यहाँ अब।
त्यहाँ त केटी हुन्थेन होला।
होइन, हुन्थ्यो होला त्यो मेलाकोहरूले त कहाँ।
मेलामा चाहिँ पैसा माग्न जाने कि हामी।
मेलामा त अब दिनभरि खाए पनि बेलुका त दिन्थ्यो कि त्यसले।
अँ, तर प्रायःले त दिन्थ्यो यार हो, किन धेरै उँभो लाग्यो नि त, हामीले देख्यो नि त त्यहाँ होइन।
किनकि अनि त्यहाँनिर अलिकति पकौडालाई अलिकति ओर्छ क्या, बासन दिन्छ क्या।
ए। भनेपछि एउटा कुरा चाहिँ राम्रो, यो त कहाँ हेल्दी कुरा भयो नि यार।
राम्रो नि गर्छ। यो त पानीमा उमालेर बिहान बिहान खाली पेटमा खाने गऱ्यो भने धेरै ठिक हुन्छ नि।
ज्वानोले अलिकति कस्तो नि बासन दिन्छ पकौडामा।
धेरै हाल्नु नि हुन्छ फेरि।
धेरै धेरै हाल्नु पनि हुँदैन नि त्यसमा। त्यसै हराउँछ त सुटकेरी।
सुत्केरी सुत्केरी गराउँछ फेरि होटेलमा।
कहाँ गर्ने त के हराउँछ कि।
सुत्केरी सुत्केरी गराउँछ क्या त्यो।
होइन।
धेरै हाल्ने के काम हुन्छ?
ज्वानो काम खास भन्यो भने उसको लागि हो, यो गर्मी गर्मी गर्नु चिसो हुन्छ नि त सुत्केरी गरम
अँ हो।
हिट एनर्जी नि दिन्छ कि छुट्टै के।
हिट राख्नलाई हो।
एनर्जी अनि हिटको लागि चिसो राख्ने।
यो महिनावारी भएको आइमी हुन्छ नि, त्यसलाई।
अँ, त्यसलाई पनि काम गर्छ।
हेर्नुहोस् है, ए फिटाइ दह्रो छ कि अब यो सबै कुरा मिल्नु पऱ्यो नि त, रेसिपीहरू सबै ठाउँमा चाहिँ। यस ल है गाइस, ल फ्रेस वान। आमामा यतिको गरेपछि त भइहाल्यो नि त अनि पकौडा।
घर पाउँछ नि त्यसले बोक्नु होइन।
अँ
सबै एउटै मान्छे हुँदैन नि त नि।
हुँदैन नि, कहाँ
पाउँदैन फेरि।
आफूले त।
त्यो चाहिँ कडा है एकदमै के है, खाइलाई धेरै मान्छे पहिला खाइलाईमै व्यस्त थियो कि होइन त नि, संसारै खाइलाईले चलेको थियो।
म पनि त कति महिना त्यसरी हिँडेँ नि त, ठेकेदारसित हिँड्दाखेरि।
तर इन्डिया नि गइस क्या होइन?
हिसाब किताब मतलबै छैन, खाइलाई ठिकै भएको छ भने छ।
इन्डिया नि गएको होइन?
आलु म हुन्छ क्या, साइला हुन्छ, एउटा साइला गएर त नि।
आलु चप।
अँ, आलु चप।
ल, यो लानु, यो खानु पर्यो यार, अलिकति त्यो, अलिकति यो। एउटा कति हो?
यो 20 रुपिस, 1 20।
पाँचवटा बनाइदिनु नि।
पाँचवटा।
विदेशी त नि।
ल, गऱ्यो नि त्यत्रो यसले साइकलमा।
बसेँ मलाई म।
साइकलमा हिँड्ने।
9 महिना इन्डियामा बसेँ, गुजरात, अहमदाबाद के गुजरात, साई स्टिल फ्याक्टरी।
के फ्याक्ट्री भन्नु?
साई स्टिल।
साई स्टिल।
फलामको र स्टिलको।
फलामको र स्टिलको चाहिँ हो।
दाइ, हजुर भाइ।
जक्सनै होइन आम्मा।
त्यहाँको फेरि उनीहरू हुन्छ। अहिले म त्यहाँ आइदिँदैन नभए म गर्नु।
तर राम बजारमा छ, बजाउनु मन लाग्यो भने छिर न त्यहाँ।
आफूलाई बजाउनु मन छ
त्यहाँ छिर्ने।
बजाउन पाइयो कि इन्टेस्ट हुने हजुर।
बाँसुरी बजाउँछु कि मैले नि यसो मलाई नि अलिकति होइन, गिटारिस्टहरू अलिकति राम्रो भइदियो भने, सिकाउने मान्छे भइदियो भने चाहिँ बजाउँछु होला।
सही हो।
बजाउनु मन छ नि, हुन्छ कि उसित सिक्नु।
सिक्नु भन्नाले अब
पकौडा पनि चप, आलु चप फाइनली डिपिङ गरेर टक्क। अशोक त प्रोफेसनल भइसक्यो रहेछ। ल ल है गाइस, फ्रेस बन्यो यो पनि मजाले बन्दैछ।
हाल्ने काम हो, तिमी मुखमा खाने काम हो।
यो चाहिँ के जे आयो
यो आयो नि त्यही।
सानो नपरेको दुईमा पर्ने हो कि भन्न खोजेको।
सानो सानो पकौडा बनाउने भन्दा झन् ठुलो झन् ठुलो बनाउनु पर्छ है मान्छे।
के गर्नु त नि, यस्तै छ। अब 20 रुपियाँ एउटाको भनेपछि होइन, अब 1 किलो आलु हो।
हो नि।
यसमा खोर्सानी सोर्सानी, बेसानी सेसानी होइन।
प्याज खुर्सानी नै एड गर्नु पर्यो।
देश विकास भएको सानो व्यवसायले नि हुन्छ, धान्छ होइन।
यही भए पनि त यसो कट्ने ठाउँ भयो नि होइन, मान्छेले यसो यो भनेको त अब हामीले आफै बनाएको।
आफै खानु नि झ्याउला।
त्योभन्दा धेरै ठुलो छ नि अशोक।
योभन्दा ठुलो त फेरि अलिक राम्रो पनि हुँदैन। किनकि धेरै बाक्लो पनि ठुलो, अब एउटै बनाएर नि के गर्ने?
Cheers. दामी बनाएको छ अशोक पकौडा। चप पनि बनाउनु लाग्छ, चप पनि रेडी भइसक्यो। फास्ट त्यस्तो बनाउने मान्छेहरू चाहिँ एकदमै हात पनि ट्याक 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 चल्नुपर्छ नि त, ट्याक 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 चलेछ।
20 वर्ष अगाडि यति गरे भए अहिले दुई ठाउँमा घर हुन्थ्यो।
हेर भने मान्छेलाई अब
रमाइलो गर्दै ठिक्क भयो है।
एउटा जिन्दगी भनेको नि के रहेछ भने दुःख परेपछि बल्ल भगवान् सम्झिन्छ भन्थ्यो नि, हो रहेछ क्या।
मान्छेहरू हुनुहुन्छ।
खान नपाउँदाखेरि जस्तो दुःख नि काम गर्नु पऱ्यो नि। त्यो त मैले अलिकति दुई पैसा थियो र पो मैले के गर्न सकेँ त नि यतिको।
हो।
पैसाले त हो नि त सब कुरा गर्ने।
सही हो।
यस्तो दुई पैसा पनि नहुन्थ्यो भने।
सरकारले हेर्नुपर्ने हो नि त नि।
सरकारले त हामीले हेर्नु पर्ने छ। सरकारले जनताले हेर्नु परेछ, हामीलाई सरकारले हेर्छ।
अनि भाटा कसरी हान्ने हो नि त नि अनि यस्तो सरकारलाई।
त्यही भएर यो चुनाव आउँछ, सबै नेताहरू भोट माग्न आउँछ।
यो को को हुन्छ, काम गर्दैन नि।
चुनाव आउँछ, भोट माग्न आउँछ। आखिरीमा लास्टमा केही हुनेवाला छैन।
छैन छैन, ठिक हो। आजित छन् है, पुरानो पिँढीहरू सबै आजित छन्। अब चाहिँ एकदम रोजगारीको सृजना स्तरीय स्थानीय स्तरमा चाहिँ होइन, बिना ब्याजी रकम के गर्छु भन्नेहरूलाई उपलब्ध गराउनु पर्यो।
नहुने भयो त नि।
अनि वाक्क भएर अनि उमेर हुन्जेल त अनि सबै अनि कतार दुबई भयो नि जान्छु भनेर जान्छ क्या।
अनि अब म त अब यो कतार र सत्तर अमेरिका नि है, मलेसिया नि है भने जस्तो।
ओ, मलाई होइन, अमेरिका है, जापान पनि यही हो अब।
इन्डिया जाने हो फेरि।
अब कहाँ इन्डिया जाने, साउदी पनि गयो नि, साउदीमा पनि बसियो, अब 2 वर्षको भिसामा गएको।
यल्ला।
أنا في سجل. أنا كم في سجل؟ معلوم أنت؟ 3 شهر في سجل. 200 جل.
يلا ما في جيك جيك رافا.
त्यस्तो छ र भाइ, जे पायो त्यही बोले जस्तो लाग्यो यसले त, हाँ?
त्यस्तो त भयो।
होइन, जे पायो त्यही बोले जस्तो लाग्यो कि यो त, होइन?
डिस खाने ठाउँ चाहिँ त्यो उयसमा याल्ला भन्ने खोलेछ नि।
ए, अँ।
याल्ला भनेर।
उस पाउँछ नि यता आइज भनेको होइन?
याल्ला भनेको त अब ताल भनेको यता आइज भनेको।
ए, याल्ला, याल्ला, याल्ला।
उता जा भनेको।
उता जा भनेको हो?
सुरा, सुरा भनेको छिटो छिटो भनेको। इन्ता फी मुस्किल भनेको तँलाई केही गाह्रो छ भनेको।
ए, इन्ता कि मुस्किल हो।
أنا ما في मुस्किल भनेको मलाई केही मुस्किल छैन।
अँ।
मुस्किल भन्नु भएको छैन फेरि।
لا، أنا ما في مشكل صديق. أنا في هذا شغل. هذا شغل، أنا إيش شغل في معلوم؟ أنا في فلوس، لازم في فلوس.
فلوس، فول، فول.
أوه، صديق.
अब फिट।
أنت في دارو.
मर्निङ वक अब आज सिद्धियो।
सिद्धियो।
स्पेसल प्याकिङ हुँदैछ, अशोकले प्याक गर्दैछ।
कतिवटा हालिदिउँ ब्रो?
मलाई पाँचवटा।
पाँचवटा हालिदिउँ।
चटनी बढ्दैन।
चटनी यहाँ प्याक गर्दैछु।
बढ्दैन।
होइन, होइन, प्याक गर्दैछु।
भइसक्यो मैसित।
हँ?
भयो नि, सृजनाले खान्छ त्यति लैजा न।
यसको टेस्ट अर्कै हुन्छ नि त।
सृजनाले खान्छ त्यति लैजा त।
यो चटनीको टेस्ट अर्कै छ, उहाँको चटनीको टेस्ट अर्कै हुन्छ।
यसको चटनी त फेरि के के हुन्छ कि? पिरो हुन्न?
चटनी खाऊ नि तिमीले।
अँ।
यो धेरै जस्तो लेडिजहरूलाई मनपर्छ क्या चटनी।
हो।
त्यसमा तिम्रो के छ भने
पक्का पिरो खान्छ क्या उनीहरूले, होइन?
मैले अब मरिच हाल्छु, होइन? अनि अदुवा, होइन? अनि भुटेको के अरे खुर्सानी के सुकेको। अनि यो खाँदाखेरि अनि ठ्याक्क अलिकति लेडिजहरूलाई त्यति मन पर्दैन, हामीलाई त त्यति मन पर्दैन।
फाइनली हामी अब यहाँबाट पनि पोको पन्तुरे लियो।
ल।
यो हो नि त, ल। अशोक, thank you, हामी फेरि भेट्छौँ।
धेरै धेरै धन्यवाद हाम्रो सरहरूलाई।
होइन? एकदमै।
हाम्रो सरलाई शुभकामना।
एकदम।
धने सर उहाँ रामबजारको।
Keep coming back. Nice, nice. कडा मेम्बर पनि हुनुहुँदो रहेछ हाम्रो यहाँ। त्यही भएर फेलोसिपिङ अशोकको चलिरहेको छ यहाँ मेम्बरसँग।
मतलबै गर्दैन।
एकदमै ठिक छ।
यस्तो मतलबै हुँदैन।
गाइज, अब हामी यहाँबाट
दुनियाँ है, सबसे बडा पैसा है।
फेरि हामी भेटौँला है गाइज, ल।
ठिकै छ।
हामी पनि यहाँ, तिमीलाई त ठिक भयो नि त। ए, यहाँ बनेर फ्रेस। ल, बहिनीलाई मनपर्छ भन्थ्यो कि पिरो पिरो मन पर्यो? ठिक छ नि?
धुलो चाहिँ हाल्नु हुँदो रहेछ कि?
कहाँ हुने? ए, ल, तिमीलाई थाहा नरहेछ, ल, अझ ल।
ए, हेर्नु न त, यहाँ हेर्नु न।
ए, त्यहाँ त हो।
अलिकति, अलिकति।
अलिकति हो कि त्यो कलरलाई नि हाल्नु पर्यो नि बिचरा। त्यहाँ त फेरि चटपट टन्न खान्छ नि त त्यो एरियामा।
कहाँ हो?
त्यही हाम्रो तल त हो, पुलको पारीको लाइनमा क्या त्यहाँ। पुल कटेर उकालो गएन हामी।
चोरसाङको के?
अँ, चोरसाङको। त्यहाँ मान्छे हाम्रो हाल्छ हिजो।
ढिलो लाग्छ लाग्छ। मान्छे हिजो लाग्दैछ।
त्यो मामाको चटपटे भन्ने ऊ यस्तो उकालोमै हो?
उकालोबाट उता।
देब्रे उता जाने बाटो क्या?
त्यति त
अस्पताल जाने बाटो। अँ, त्यहीँ हो, चार पाँच घर तल हो क्या।
ए, अन्त यस्तो रेलिङ छ नि?
अँ, हो, रेलिङको अलिकति उता।
क्रस उठाएर हो?
अँ, त्यही लाइनमा हो कि, तिन चार घर तल।
कहाँको मान्छे खसेको छ नि त?
त्यहीँको वरपरको मान्छे, हाम फालेको रे के को खस्ने अझ होइन। लगाइसकेपछि एकैछिन हामी ट्याक्क उता गएको थियौँ, अशोक पनि भेट्यो पसलमा एकैछिन। सो अलिकति इन्टरेक्सन चाहिँ भयो गाइस। सो आज यो अलिकति इन्टरटेनिङ भिडियो पनि म यहीँ क्लोज पनि गर्न चाहन्छु साथीहरू। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ होइन, लाइक कमेन्ट्स गर्न पनि नभुलिदिनु होला भन्न चाहन्छु। वरपर ख्याल गर्नु होला, तँलाई सुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पार्ने ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छ। लोकल यहाँबाट बिदा लिन चाहन्छ गाइस। जय नेपाल।